म पनि एउटा दाउरा समात्छु। ओए। ओए। ल। यसबाट अब बोलेर साउन्डै सुन्दैन होला, होइन? आज यसो अन्डर वाटर डाइभिङ गरौँ भनेर उस गरिराखेँ। धेरै बेरसम्म सास रोक्नै नसकिँदो रहेछ। यो कुकुर कस्तो रमाइलोसँग खेलिरहेछ। थाक्छ हौ बिचरा यो पनि। कस्तो कस्तो रमाइलो। त्यही त नि, जम्प गर्ला फेरि भयो। ओइ। यो हाम्रो प्रोटिन चाहिँ हल्का, हाम्रो कार्ब्स चाहिँ हाम्रो हल्का हार्ड प्रोटिन, फाइबर कमीलाई लागेछ सिजनिङ। यो चाहिँ हाम्रो आजको मर्निङ ब्रेकफास्टलाई। त्यहाँ गङ्गटा, तिन चारवटा गङ्गटा त्यहाँ निक्लेको देखेको थिएँ मैले। भरे जाली लिएर आएर भोलि बिहान थाप्नु पऱ्यो। एटलिस्ट एउटा गङ्गटा भने पनि मार्नु पर्ने यसपालि। गङ्गटा त्यहाँ एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा अलिअलि गङ्गटा निक्लेको छ यहाँ। तर आज गङ्गटा मार्ने होल्याङ छैन, घरको फाटेछ पुरानो, एउटा नयाँ किनेर भोलितिर आउनु पर्ला। ए, यहाँ एउटा दुईटा ठुल्ठुलो पनि रहेछ यहाँ त। देखेको चाहिँ देख्दैन बरु। ऊ त्यो कुनामा। क्या डेन्जर भेल छ है। मलाई शङ्का त लागिरहेछ, यो अचारले हप्ता दिन टिक्दैन भनेको। अस्ति आइतबार बनाएको थियो, आज शनिबार, यो हिजो अस्ति 4 दिनमै सबै अचारहरू सकियो। यो पिँधको अलिकति लेदो यसो खानु पर्यो, धेरै नै खानु पर्यो, नुन चर्को होला यहाँ। अलिकति यसो लेदोहरू उस गरेर खानु पऱ्यो क्या, अलिकति यसो खानु पऱ्यो। अनि खाएर हेरौँ, हाँस खोज्न जाऊँ, पायो भने एउटा गोटा, एउटा दुईवटा गोटा हाँस लिएर आएर खानु पर्ला। यो अचार त फर्स्ट दिनमा भन्दा नि बिस्तारै बिस्तारै राखेर है मासुमा त्यो मसला भिज्दै गऱ्यो भने मिठो मिठो हुँदै आउँदो रहेछ हौ। ठिकै थियो, नुन पनि कम कमै ठिक्क ब्यालेन्स मिलेको थियो। हो, सेकेन्ड दिनमा पो झन् मिठो सेकेन्ड थर्ड दिनमा पनि मिठो भइरहेछ। अहिले चाख्दै खाम्ला भनेको है। हिजो अस्ति त आमा त मस्त बियरसित सित्ताउनु भएको छ मस्त। 8 केजी मासु थियो, 8-9 केजी थियो, ठ्याक्क एक डिब्बा भएको थियो। सक्को मासु सक्को। फेरि यो हप्ता नै फेरि बनाउँछु। यसपालि चाहिँ अलिकति ओभर फ्राई गर्दिनँ, हल्का लाइट लाइट गर्छु होइन। पोखरा 13 कुडहर। अब कताबाट बाटो, यो यताबाट बाटो थियो जस्तो लागेको थियो है। ओ ओ ओ ओ ओ ओ, let's go. ल साथीहरू, आज चाहिँ हामी चाहिँ यहाँ हाँस खोज्ने भनेर यता हिँड्दैछौँ। टिकटकमा एउटा देखेको थिएँ, त्यहाँ भनौँ न 800 रुपियाँ गोटा भन्दै थियो कि अरे, खोइ अब 800 रुपियाँ गोटा त बाफ्रे कस्तो हाँस हो। बाटो यताबाट रहेछ। हो, नमुना टोल विकास संस्था यतैबाट देखाएको थियो है। लेख न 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 न, कता हो कता, अझै अगाडि हो जस्तो लाग्थ्यो। होइन होइन, एरियाबाट यता कैलाश टोल समाज घर आउँछ भन्दै थियो। मासु पसल यहाँ रहेछ। बाटो चाहिँ हामी सही बाटो नै आइरहेको रहेछ। ल कैलाश टोल, ए यहाँ कैलाश टोल पोखरा 14, अनि यतै ए कैलाश टोल समाज घर यो। सिधा हेरे यही पसल होला हो फार्म भएको चाहिँ। हेरे पसलको दिदीहरू होला हो। सुन, हाम्रो हाँसहरू पाइने फार्म यही हो? ए त्यही ल, पसलमा आइपुग्यो। यहाँबाट उता, ऊ त्यहाँबाट? ए ल ल, ए ल ल, हाँस छ हामीसित छ। हामी चाहिँ पसलमा आयो, फार्म चाहिँ उता अगाडिबाट अलिकति अगाडि रहेछ हौ। फार्म चाहिँ यहाँबाट सिधै तलै भन्छन्। ए यहीँ कुनाइमै रहेछ त। ओ ल, यहीँ डुङडुङ नै यहीँ स्मेल आइसक्यो बाहिर। कस्तो रहर लाग्यो, टुवा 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 टुवा, यो सबै पोथी रहेछन्। ओए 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 ओए, हिलो हिलो छ यार मासु। ओहो, हिलो गर्ला है। ए
यही जातको चल्ला कि यिनीहरू ढिलो पठाइदियो कि पठाउनले चाहिँ पठाएको त 500वटामा 400वटा चाहिँ मरेको आएको कि डिक्कीमा हालेर पठाएको थियो, त्यही भएर गुम्सेर मऱ्यो।
चल्ला। ए
रिफन्ड हो इन्डियाबाट।
कहाँबाट आउँछ चल्लाहरू यिनीहरू? ए इन्डियाको है?
यो चाहिँ इन्डियाको हो, यिनीहरू चाहिँ काठमाडौँकै हो। यिनीहरू चाहिँ नेपालको हो, यो चाहिँ इन्डिया, यहाँ नेपालमा नपाएर काठमाडौँ इन्डिया, यिनीहरू चाहिँ इन्डियाको हो।
ए कस्तो रहर लाग्ने हेर्दा नि।
600वटा छ यिनीहरू यहाँ।
बा चल्ला बिक्री हुन्छ?
चल्ला बिक्री हुन्छ नि, हामीले आफ्नो हेचरी चाहिँ छैन, हामीले अरूबाट किन्ने हो।
ए ए ए ए
त्यही ल्याएको मौकामा पऱ्यो भने 2-4 हजार, 5-10 वटा, 8-10 वटा मजाले दिन्छ नि चाहिँ।
जमानामा हाम्रो पनि खोलाको त्यो भन घर सर आउँदा खोलाको छेउमा हुँदा खुब अन्डा सन्डा 10-15वटा त हाम्रो पनि कुखुराहरू यसो हाँसहरू पालिन्थ्यो है।
यता पोखरी छ।
ए अहिले यो भालेहरू यिनीहरू?
यिनीहरू भाले बोजू, यिनीहरूको चाहिँ जुन नि उस हुन्न के, मतलब यिनीहरू चाहिँ अन्डा चाहिँ पार्न त पार्छ, तर यिनीहरू जस्तो दिन दैनिक रूपमा पार्दैन कि यिनीहरूले चाहिँ।
ए ए ए
यिनीहरू चाहिँ सबैले दैनिक रूपमा पार्छ। यिनीहरूले चाहिँ अब 25वटा हाँस छ भने 15वटा अन्डा पार्छ कि, 10वटाले पार्दैन, 10 ग्याप राखी राखी पार्छ कि यिनीहरूले चाहिँ।
हाम्रो कसरी दिएछ त नि?
यो चाहिँ 500 रुपियाँ किलो छ दाइ। हजुर,
500 रुपियाँ केजी, ठिक छ। ओहो,
यसमा चाहिँ मासु बढी हुन्छ कि, मिट बढी हुन्छ यसमा, हड्डी कम हुन्छ, वेट पनि यसको बढी हुन्छ त्यहाँ हेर्दा।
सही सही छ। ल
पैसा कुरामा चाहिँ यो सस्तो पर्छ दाइ। त्यो चाहिँ कस्तो हुन्छ नि, 800मा सिँगै आउँछ पाउँछ भन्ने जस्तो हुन्छ नि त, मान्छे कन्सेप्टै त्यो हुन्छ नि त, सिँगै आयो भन्ने जस्तो हुन्छ नि त।
ठिकै हो नि। हाम्रो मैले त्यही सोचेँ 800 रुपियाँ कस्तो, म त यसो के यसो चाहिँ मस्त अन्डा दिएर थाकेको उसहरू त्यस्तो त्यो कुरा हो कि भनेर सोच लागिरहेको थियो, तर ठिकै छ।
होइन, हामीलाई त्यस्तै लाग्छ नि त, सिँगै हो त्यो होइन होइन दाइ, भाले हो, भाले दाइ, भाले भाले हो, होइन होइन दाइ, भाले नै हो दाइ, भाले भाले नै बिक्री चाहिँ। ए अन्डा पारे अब 3 वर्ष भन्न तिनीहरूको 3 वर्ष भन्छन् र रेगुलर दिने होइन।
ए ए
हाम्रो अब पुरानो भनेको चाहिँ 2 वर्ष भयो, अब 1 वर्षपछि चाहिँ बल्ल दाइ पोथीलाई पोथी नै भनेर बेच्ने चाहिँ थाकेको लेस कुखुरा हुन्छ नि, हो त्यसरी बेच्ने, ढाडेर गर्ने उयो छैन नि।
ल एउटा मजाको भाले निकालौँ त भाइ। ल कुनै भाले निकालौँ है।
सेतोमा दाइ हुन्छ दाइ, हुन्छ। यता भित्र बस्नु, यता भित्र हाल्छु दाइ, कि यता बाहिर बस्नु, फेरि ढोका बस्नु नि जान्न कि यिनीहरू ढोका कि अलिक भित्र बस्नु, यहीँ बस्नु हुन्छ ठ्याक्क मलाई।
म ए म यतै बाहिर बस्छु। ल ल लोकल कुखुराहरू यिनीहरू
यता लोकल कुखुरा दाइ,
ल हेर्नु आफै।
उता अर्को ठाउँमा झन् रमाइलो छ दाइ हाम्रो नि, उतिर उयो ठ्याक्कै त हामी आएको थियौँ नि गलीबाट,
कस्तो काली चाहिँ जस्तो हुने है लोकलहरू यिनीहरू चाहिँ। ल हेर है लोकल, अब यिनीहरू झोल मात्रै खानेहरू कि मासुहरू खानेहरू त्यस्तै।
हजुर हजुर, यिनीहरू 1.5 किलोभन्दा ठुलो हुन्न, यी अलि सानो छन्, उता अलिक ठुलो छन् खाने चाहिँ।
हाम्रो यो लोकल कुखुराहरू कसरी दियो?
लोकल भाले 750 त किलोको, पोथी 700 छ।
ए केजीको हिसाबले
हजुर दाइ, यिनीहरू चाहिँ केजी, त्यो हाँस मात्र 800 रुपियाँ गोटा, अरू सबै केजी दाइ।
ठिकै, केजी 1.5 केजी भनेपछि त्यस 1000-1500सम्म पाइँदो रहेछ हुन्न?
हजुर दाइ, 1000 पर्न नि पर्दैन, 1000मै आउँछ त यिनीहरू त। 1.5 किलो भयो भने 750ले।
के नहुर्किने यस्तो यस्तो यिनीहरू?
यिनीहरू त अलिक ठुलो हुन्छन्, यी चल्ला हुन्, यो सेतो छ नि सेतो, त्योभन्दा अलिक ठुलो हुन्छन्, उता छन् ठुलो त, यता अलिक सानो छन्।
ए ए चल्ला। ए ए ए ए त्यही त यहाँ त ए
यिनीहरू बढ्दै छन् दाइ। अस्ति बिचमा त्यो धेरै रोग आएर झाँटियो यिनीहरू। यो गर्मीमा आँखा पाक्ने रोग एकदम घातक रोग क्या त यी कुखुराहरूमा। हाँसलाई केही छैन, टेन्सनै छैन, यी कुखुरालाई अलिकति गाह्रो भयो कि।
त्यही त नि।
अब त हुर्कियो यति भएपछि मर्दैन उनीहरू चाहिँ।
त्यही त नि। त हेर्दा चल्ला सल्लाहहरू त कस्तो रहर लाग्ने।
त्यो रातोलाई छोड्नु भनेको ती धेरै चक्क गऱ्यो क्या त, त्यो भएर भित्र झुलेको तिनीहरूलाई।
ए यो के हाँस भन्छ यिनीहरूलाई?
नत्र रातो नि। यो अमेरिकन प्याकिङ भन्छ दाइ।
ए अमेरिकन पेकिन।
हजुर दाइ, त्यो 3 महिनाबाट खान मिल्छ, यो 45 दिनबाट खान मिल्छ।
ए सही सही। ए अब एउटा मजाको एउटा भाले निकालौँ त ल है।
हुन्छ दाइ, यहाँ उभिदिनु, म यताबाट
ए यता म ढोकामा उभिदिउँ।
यहीँ उभिदिनु, त्यहाँ ठ्याक्कै त्यहाँ जान्न यता तपाईँदेखि कि।
ए ए ल ल ल ल ए यसो छेकिदिनु पऱ्यो ल। बा हेर्न कस्तो मजाको है, सबै सेतो सेतो हाँस, अमेरिकन पेकिन भन्छन् है। वाह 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 हो हो हो। ए ए यता भित्र हुर्ने, ए भित्र हुलेर निकाल्ने रे। म पनि एउटा दाउरा समात्छु। ए एउटा अलि मजाको भारी भारी उठाऊँ भाइ। यो जोखम त कति छ भाइलाई है।
हजुर सानो रहेछ नि फेरि दाइ, के छ के छ?
ल ल 2-4 केजी।
2-4 रहेछ दाइ।
ल ठिक छ भाइ, ठिक छ। ल अघिको चाहिँ अलिकति सानो सानो भयो, 2.5 धन्न 2.5 केजी ठिकै थियो, तर त्यो पनि ठुलो लगभग 3 केजी 3.5 केजी 4 केजी पार्ने एउटै ठुलो लिएर जाउँ कि भनेर होइन। 500 रुपियाँ सस्तो, ठिक ठिक हो। 500 रुपियाँ त राम्रो हो, रिजनेबल एकदम। 500 रुपियाँ केजी रे। यतातिर छ अरे अर्को फार्म होइन, सो यतातिर एउटा लिएर जानु पऱ्यो। हाँस ल धेरै पछि हाँस भेटियो यार। खोज्या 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 उतातिर आफ्नो घरतिर कतै नपाउने, ठ्याक्क टिकटकमा ठ्याक्क आइरहेको रहेछ हिजो अस्तितिर। ल शनिबार त गएर लिएर आउँछु भनेर आज लिन आएको। हेरौँ यतातिर यो चाहिँ अर्को फार्म, अर्को चाहिँ अघिको फार्म चाहिँ अलिकति पऱ्यो त्यतातिर थियो, यो चाहिँ यहाँ अलिकति नजिकै रहेछ। क्वार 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 छ यहाँ ठुलो हाँस हो, ठुलो छ भने ठुलो मस्त एउटा ठुलो लैजानु पऱ्यो, ठुलो निकालिदियो भन्नु पऱ्यो।
हेर्नु त, के भित्रभित्रमा ठुलो रहेछ।
ल यहाँ रहेछ त,
ए यिनीहरू ठुलो होला कि है।
यहाँ पनि अघिको त्यो एउटै एउटै जस्तो लाग्यो, तर एउटा ठुलो भारे
पौडी भित्रभरि रहेछ हेर्नु न।
कति धेरै है।
अँ त नि।
क क क क स्टेडियम जस्तै कराइरह नि त।
ए ल हेर, ओ यो भित्र टन्न ठुल्ठुलो रहेछ नि त यार। हो त्यहाँभित्र चाहिँ त्यो कति त्यो ओ हफ्रातफ्री भयो नि त। त्यो एउटा मजाको लिएर आयो हुन्छ अलिक ठुलो। अघि 2 केजी 2.5 केजी जति के फाइदा भयो त, मस्त 3 केजीको उठायो भने ठिकै छ। आहा कति सेतो भयो अरे।
अहिले दुनी भएपछि, अहिले दुनी भएपछि।
यो चाहिँ 3 केजी 1.5 केजी। ल हेर कति छ यो चाहिँ। छ्या
200 रहेछ,
ए धेरै खासै फरक त परेन नि त हत्तेरी होइन, गाह्रो भयो भने त अलिक भारी लैजाउँला भनेको हत्तेरी बिचरा,
200 ग्राम। के अरे कता गयो कता गयो भेटाउन नसकेको नि। समाउनै सकिँदैन क्या बाहिर छोडे।
त्यही त गाह्रो।
डोरी।
बिचरा भाइहरू दुःख मात्रै पाए। अघिको धन्दा अघिको जतिको त रहेछ नि यो एउटै, झन् दुईवटा नलैजाउँला एउटा मात्रै लैजाउँला भनेर सोचेर होइन, अलिक 3-4 केजी पाएर लैजाउँला भनेको बिचरा समात्दै सकेन अरूभन्दा नि।
बिचरा बिचरा।
ठिकै छ, दुईवटा बरु दुइटै लिएर जानु पऱ्यो। ए अब जहाँ दुईवटा हाँस यहाँ झुन्डा छ, फेरि फोत्तो नखस्दै त हुन्थ्यो। ल अब फेरि घर घर सरसफाइ गर्नु पऱ्यो नि फेरि हाँसको। ओइ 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 ओइ, let's go let's go let's go.
ल
ल ल ल भाइ ल ल ल ल अँ ल जाऊँ, let's go.
अब छिटो आउँछ।
ल हाँस पाउने ठाउँ चाहिँ पायो अब बिस्तारै बिस्तारै बेला बेलामा चाहिँ होइन। 500 रुपियाँ केजी दान गोटा। ओइ हल्ली चढ हौ हाँस त, घर घर पुगिन्जेलसम्म नमरे हुन्थ्यो है, गाह्रो छ बिचरा। Let's go.
यहाँबाट त्यसरी जान्छ होला बाबु।
अब कता जान्छ फेरि खोजी बाटो खोज्नुपर्छ, छोडिदिनु। जान त उ त्यहाँबाट उ त्यहाँ निक्लिन्छ होला। ल यहाँ आउने बाटो त्यति साह्रो गाह्रो त छैन, ऊ त्यहाँबाट सुत्त अगाडि आयो भने थाहा पाइहाल्छ। त्यो दिदीहरूलाई त्यो टिकटकमा पनि उस पनि हालिदिनु भएको छ त्यो के अरे बाटोको। ओइ
ग्रेनमा घर पुग्छ।
ऊ त्यहाँबाट रहेछ है, हामी बिर्सिसक्यो बाटो।
त्यहाँबाट यहाँबाट छिटो
नमुना टोल विकास संस्था, यसरी हेर्दै आउनुपर्छ क्या। बाफ्रे कस्तो भुत्ला जानै गाह्रो भएको त हौ, त्यति तातो पानीमा हाल्दा पनि। हो ए मैले त यो हाँस भन्ने चिज चाहिँ अलिकति 2.5 केजीको हाँसहरू यस्तो हुँदो रहेछ। त्यो 3 3.5 केजीको मारेको माग्नु त माग्यो उनीहरू बिचरा। अब एकछिनसम्म मस्त खोज्नु त खोजेको थिएँ, निकाल्नै सकेनन्। भारी भारी निकाल भनेको भुत्लै जान गाह्रो भयो अलिकति। ल यो चाहिँ आज हाम्रो दुईवटा हाँस। बाफ्रे ल तर यो कलिलो रहेछ क्या अलिकति, म त केलाउन अलिकति भुत्लै राम्रो छ, भुत्लाउन अलिक गाह्रो भयो क्या है। डायमन्ड यसको डायमन्ड भएको छ कस्तो चुच्चो चुच्चो कति चिकनको त माथि उठ्छ र यसको त सिधा यस्तो पोइन्टी हुँदो रहेछ है। ए पोइन्टी डक डायमन्ड, डायमन्ड पोलेर खाइन्छ के छ त नि। आजसम्म हामी चिकन डायमन्ड भनिरहन्थ्यौँ, ल आज हामीसित छ डक डायमन्ड, हाँसको डायमन्ड। हाँसको डायमन्ड झन् यत्रो ठुलो हुँदो रहेछ नि त, चिकनको भन्दा ठुलो हुँदो रहेछ यार। आज हामी बनाउन जाँदैछौँ डक डायमन्ड, डक डायमन्ड। अनि फट्याङ्ग्राको यो चाहिँ पहेँटो कस्तो लाम्चो हुँदो रहेछ हौ। अनि यो चाहिँ ड्रम। हामीसित यहाँ सानो मुटु पनि छ, यो पनि स्टिलको प्यानमा मस्त पकाइदिनु, ढाकिदिनु पर्ला। फलामको भाँडाहरूमा बनाउनु पर्ने मजाले पर पर
यो पो रहेछ कि बोको जस्तो बनाएको त है।
होला हौ। म त यो गना जस्तो लाग्यो।
त्यो डायमन्ड
गना होइन के फर्स्ट स्मेल आएको त्यो हिलो हिलो जस्तो स्मेल के हाँस यो यही हो। के स्मेल आयो, के स्मेल आयो भने त हिलो खेल्ने जाँदा हिलो हिलो स्मेल आयो होला नि। हेर 7 7:30 बजीतिर नि यस्तो उज्यालो हुन्छ बाफरे। मर्कन हाँसको भनेको मासु धेरै भयो हामीले नि हाँसमा घर ल्याएर नखाएको त वर्षौँ वर्ष थियो। कस्तो हिलो हिलो स्मेल जस्तो आएको त। ल अझ सिजनिङ गरेँ मैले चिकन डाइ ए आज हाँसको डाइ हो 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 मार्कन बफाएर सेकाएर पकाएको छु। ओ ओ था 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 कस्तो टुङलुङ्ग था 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 कस्तो यो मरी जस्तो देखिने हाँसको डायमन्ड रे। ल ल साथी यो चाहिँ हाँसको डायमन्ड है। आहा हो बाफ्रे सर्क्यो। हो सर्केर यो साप्रा खानै भयो त। पहेँला
तसले बनाउनु न है
पहेँला र कस्तो राम्रो छैन, एक बित्ता ठुलो लामो छ। हड्डी त त्यो लोकल कुखुराहरू जस्तै हुन्छ, ढुङ्ग्रो ढुङ्ग्रो हुन्छ। यो चाहिँ मुटु
ए कुखुरा त कति कति हो?
लोकल कुखुरा लिएर आउनु पर्ने,
तातो
तातो भइहाल्छ।
1100 पर्छ एउटा 700।
कति महँगो, कति साह्रो।
लोकल कुखुरा
हो त्यस्तो गर्नुपर्छ नि त। आज बनाउँछ भने हिजो ल्याउनुपर्छ कि।
भातहरू साह्रै मन त
साह्रो। ल
मलाई त छोराले यहाँ रोकेर गइदिन्छ।
हेऱ्यो मनिषालाई
ल जेठो बुढो चामल लिएर आउनु पर्ने भयो, जेठो
हाँ
उतै त्यो छोडेको राइटको।
बुढो चामलहरू ल्याउनु पर्ने।
जेठो चामल छ नि, यही मिसाएको
हजुर त्यो भात बनाउनु नमिसाए घिउ च्वाइँ हालेर खानु।
आउँदा नि।
ए कोक पुग्छ कि पुग्दैन है?
आज घिउ ल्याएन, यही खाऊँ है।
10जना मान्छे छ, तिमीहरूले कतिवटा दिएको?
आज मलाई कस्तो थकाइ लागिरहेछ म त।
सातवटा मात्रै दिएछ।
स्विमिङ खेलेर त्यहाँ आएर फुताएको यता उता हाँस ल्याएर हाँस काट्यो होइन।
नपुगे लिएर आउनु।
बेलुका बेलुका सर्व हावा त कस्तो आनन्द आउँछ।
ठुलो टेबल एउटा घुमारो
ल ल ल ल ल भर्खर बत्ती पनि आउने जाने आउने जाने, कस्तो ठ्याक्कै बत्ती आएर।
आउँछ नि त्योसँग।
बिहान माखाले सताउँछ, बेलुका किराले सताउँछ। अहिले माखा त आएन, ठिक छ।
मेरो त त्यही हो। अब त
थोरै ग्रेभी हाल्नु ल बाबा हुन्छ।
गोल्डेन
कोक छ भन्दा बरु आज हामी दही ल्याउनु, दही बनाउनु पर्ने कि।
ल ल भात अरे
दही दिउ नराख्दैछ कि
हेलो भनौँ न।
भातमा यो बङ्गुरको मासु।
खै काली म यता बस्छु सानो है। दाल नपुगी एउटा खाना खानु।
ल ल स्योत
ल सेत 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 राम्रो सेत सेत ल खाना खाना खानु
यहाँ छ नि दाल एउटा यहाँ बस्छ नानी
स्योत सबै स्योत।
हो त के अरे हुन्छ ठिक छ।
बाबु हेरी खै बस्नु
ल
ल यो
यसरी माथि बस्नु तिमीहरू
योलाई भगवान्लाई चढायो है।
चाहिँ देउतालाई चढायो। ल
भगवान्लाई चढायो। ल ऊ मेरो कान
अलिकति यतै झर्न पर्छ नानी पकाइलाने
ल मेरो नानीहरू निद्रा लाग्छ। माम खानु बेबी, ल ल ल माम खानु ल ल लिनु लिनु लिनु
ल अब खामा है। लिनु फटाफट बाबालाई।
खै बस्नु एक मिनट म अलि त भाइलाई नपुग्दो रहेछ।
अँ लौ अब खानु खानु भोक लागिसक्यो। ल खानु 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 ल ल सबै सबै सुरु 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 सुरु।
ल ल खाऊ छोरा। ल सुरु भाइ, सुरु सुरु सुरु। ल
बाबा नि हातले खाए त हुन्थ्यो नि, तेरि
ससा खोइ
बाबाले
ससा
हातले गुरुङ गुरुङ दाल हाल्नु न।
दाल बाबु।
ए यसमा मामा दाल
ल मेरो छोरीले माम खानु न, ल माम खानु ल। ए चम्चा खाने ल
खोइ त अर्को चम्चा उयो सानो हेरी किन के खाएको झ्याउलाई।
भाषी त कोक त अलिकति ठिक नहुने,
अन्त नि
कोक त नल्याइने हुने आज त।
मान्छे
भाषी त कोक अलि मिल्ने नमिल्ने।
ड्युटी ल्याएको छ।
हजुर ल।
ससको हो कि जसोको हो कि मेरो यो?
ए मेरो बेबीको चस्मा, ए चम्चा।
जसोको हो त्यो त।
यो मलाई हाल अन्त।
ल ल ल ल ल ल।
ए मामालाई पनि दिनु है।
बाबु कलेजो दिउँ।
कलेजो किन धेरै भयो?
ए कति खाएको त तिमीहरूलाई
ऊ सुहासले खान्छ होला नि।
पुगेन?
मामा?
खाना त्यसले मिठो लागेन कि कलेजो बाबु
ए नपुगेको रहेछ नि त। त्यो मन्तले कतिवटा लिएर हालेको भनेको।
अनि मान्छे 10 चिन्नुपर्छ नि।
यो पाङ्रा।
यो हाँसको कलेजो
अँ
हो नपुगेको फेरि लिएर आऊ, यति पुग्यो मम्मी भन्नुपर्छ
मैले अहिले कहाँ ल्याउने?
यो चाहिँ अमेरिकन हाँस रहेछ है न,
नि।
मैले त ल्याएको पनि थिएन कप।
सेतो हाँस, पेकान हाँस भन्दो रहेछ, पेकान डक।
ल सुहासलाई मामा छोरा खानु मामा है।
ए मामालाई पनि दिनु न।
तर यो रोस्ट गरेर मिठो त मिठो नि हुन्छ।
होइन मेरो मामाले
खोइ त नयन जोसनाको
न
स्प्राइट नि छ है।
छ सिक्यो।
मेरो शरीरमा मिठो छ, मिठो छ बेबी।
ल माम खा, सानो माम खा।
ल यो को लैजाऊ।
ल खाऊ, भात खाऊ, भात खानु त पहिला। तिमीले ग्रेभी हालेन नि त।
ग्रेभी नै छ छैन ग्रेभी हामीलाई त कोइला पऱ्यो कोइला परेन छोडिदिनु,
ससाले ससाले।
अँ
मैले हालेको होइन, भाउजूले हो कि कसले हाल्यो?
दालसँग खान्छ।
ल खाऊ है, खाऊ,
ससले हो।
ल
ल खाऊ।
होइन मलाई पनि छैन क्या ग्रेभी त, बच्चाहरूलाई त दालसँग खाने।
मलाई मात्रै हाल्दैछ।
ओइ होइन के गरेको
मिठो खाना।
ल म पनि खायो रे, म
कस्तो पो भयो? खायो
मिठो भएको छ,
पनि खायो, ले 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 ले
मामा खाऊ, बाबु खानु
खाऊ।
म पनि खायो।
ए आमा, मलाई त पुरै डढेको भात परेछ नि त हो।
सबैलाई डढेको भात हो, तिमीलाई मात्रै होइन।
त्यो कुकरमा त्यो गर्दा
होइन मलाई हो।
आज बत्तीले आउने जाने भयो,
सब मिठो भात डढेको हुन्छ।
छाला खान्छ?
बत्ती आउने जाने गरेर के गर्ने
यो पनि सिटी लाग्यो मैले के
लानु छाला।
छैन।
बनायो त?
के हो त त्यो चटनी अचार के के भनेको? ए टमाटर
आज
मलाई त कलेजो पाक्न मात्रै भयो त।
हो।
के अरे न ए एउटा खानु त खाऊ, मलाई धेरै हुन्छ कि मासु, दुई पिस भए पुग्छ।
के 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 आयो बाबु?
Thank you छोरा, गुड खाना,
बाबाहरू कति छिटो उठ्नु हो?
त्यति खानु नखानु अन्त
मामाको त सक्यो नि यहाँको।
गुड।
अलिकति नखाइकन उठ्नु त बाबा त।
छ्या एक किलो हेर न।
तर म
एकैछिनमा आउँछ क्या।
अब मेरो मोबाइल
ल ल ल ल
ल,
एउटा दुइटा भन्दा कति धेरै रहेछ हे आमा हो।
नानीले भातै खाएन नि त।
बाबु खाऊ।
बिस्तारै बनाइदिएर सुत्छु अरे ल, बच्चाहरू निन्द्रा लाग्यो भने।
भोलि स्कुल जान्छ नि त।
टिभी हेरेर बस्छ अब त।
टिभी छैन।
नेट छैन?
कस्तो छैन
स्टार्ट हालेको हुन्छ कि
नेट पनि छ नि।
खानु स्प्राइट होइन, पहिला त्यो सकाउनु अनि खानुला नि।
ल अब त यही खाने
अच्छा कहाँ छिटो लाग्ने त्यो त उसो पकाउनु
ल्यातो मिठो छ।
लेटो चाहिँ मिठो छ हौ।
कलिलै रहेछ हाँस है।
हाँस मलाई कलिलो भयो जस्तो लाग्यो है अलिकति।
कलिलै छ।
त्यत्रो उसो गर्दा नि खै कलिलो कि
साह्रो छ भने होइन अघि सिटी लगाएर होला।
पकाइदिनु त सिसी छैन क्या, मजाले पकाएको है बाबु।
3 महिनाको हाँस होला
यो
साह्रो छैन। ए त्यो झन् फर्स्ट टाइम खाएको थियो नि हो, त्यो त साह्रै साह्रो थियो।
3 महिना, 3 महिना अलिक कलिलो हुन्छ।
3 महिनाको।
नानी 2 वर्षको हुँदाखेरि क्या
यतिमा भात खाऊ बाबु, भात खाऊ।
ऊ बाबुको पनि खाइदियो बाबु, यहाँ छ
ल्याउने छ।
त्यहाँ छ, उता पनि छ है भात।
तिमीले मासु खाइ खाएन?
खायो हौ यहाँ यो हड्डी यस्तोहरू फालेको
ए मासु
खाऊ खाऊ, राम्रो हुन्छ।
भाइ पुग्यो भाइ। न आज धेरै अटस मटस भयो।
मासु भयो।
कोहीलाई के कोहीलाई के, मान्छे पाएको मान्छेलाई झन् फाल फाल।
बा
म नि यहीँ बस्छ, अप्ठ्यारो हुँदो रहेछ
भात खाऊ है बाबु, तिमी भात ल्यायो?
मेरो नानीले भात खाएन।
होइन। अघि नै म थोरै खान्छु, एक दुई गाँस खान्छु, धेरै खान्न भन्थेँ कि।
अर्को पनि छ क्या भा।
म हालिदिन्छु है, हालिदिन्छु है।
भन्नु न त्यो हाल्दैन। ए थप्यो भने खाऊ खाऊ, मिठो भयो।
पास्ता मासु पनि छ, राम्रो छ र।
त्यहाँ अघि त उस बनाउनु ए मजा हेर न, यो चाहिँ खानै बिर्सेछ कि फेरि के कमी भयो होला भनेको त। यो के हो, सलाद कमी भएछ मलाई।
सलाद किराहरू नि
कति आउँदो रहेछ यो राक्षस किरा।
काँक्रो यो तैँले।
मेरो यहाँ कोकमा कति पस्यो
म हेर्दैन हेर्दैन खाइदियो।
खाने खेल्न आँखा तेज हुन्छ।
ऊ त्यो यसो दिनु त यसबाट
स्ट्रबेरी किरा खा बाबु, आँखा तेज हुन्छ। ल म पनि हाल्छु है, हाल्दिनँ।
ए
यसको मस्त ग्रेभी बनायो।
कति कति न यो तपाईँको ए यो त जोसुको पो त है।
ग्रेभी मिठो भएको छ।
झोल त अलि,
मैले त्यो जिरा किनेको हो क्या।
हजुर ग्रेभी मिठो लाग्यो हौ।
यसको झोल त अलिक मजा आउँदैन होला है।
अँ तुर्लुङ्गो हुन्न नि, तुर्लुङ्गो त मिठो हुन्न।
यति चाहिँ बनाउनु भएको थियो नि, ग्रेभी मिठो थियो, मासु मिठो लागेन।
ओइ मलाई नहाल, यहीँ छ ऊ।
हो न तिमीहरूलाई आफ्नो चिन्तै हाल त।
जोसुले खायो नि, अब खाएन है 2 वर्षको हुँदाखेरि।
केही
नयन कहाँ थियो त्यो बेला स्कुल?
दाल बल्ल ठिक्क भएको छ।
हामीले घरमा हाँसको मासुहरू त्यति गरेर ल्याइरहन्न, मलाई दाल खोज्दैन त।
हाल दाल।
भोक लागेर हो कि के, कस्तो मिठो लाग्यो।
त्यो सार्को हुन्छ क्या।
अँ
उम्।
त्यो ओखल ढुङ्गाको ओखल ल्याइराख्नु भने है, त्यसमा खट
कत्रो ठुलो थियो आमा ओखल त।
खटखट गरेर ल्याएर।
कता?
त्यही के तपाईँहरू जहिले जाने ठाउँमा तपाईँले रोजिराख्नु भएको धेरै थियो।
त्यो फलामको त्यो त।
ए अँ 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 हो
अँ हो त्यो।
त्यो त होइन,
त्यो ल्याउनु ल्याउनु
त्यो त फलामको
कति गह्रौँ छ त्यो त।
एकचोटि ल्याउनु।
ढुङ्गाको क्या,
ढुङ्गा गर्ने फलामको।
ढुङ्गाको ल्याउने भनेर कि यतो खुटुटु।
ए अँ
त्यो त सानो ओखल त मन परेको त।
है।
त्यो फलामको त डङ डङ के गर्ने।
ढुङ्गाको मोमो।
ए पिन्ने।
नाइ त्यस्तो खालको होइन,
होइन सिलौटा होइन क्या, ढुङ्गाको ओखल के ओखलै।
ओखलै हो कि ठुलो छ।
मलाई त फेरि पिनेको सजिलो लाग्छ क्या,
खाऊ तिमी पनि।
काम लाग्छ ओखल ल्याउँछु मैले।
मिठो भएको छ।
त्यसमा उसहरू कुट्न सजिलो हुन्छ क्या, दबाई बुट्टी सुट्टी बत्ती उता छ कताबाट यता आउँछ र।
मासु सिद्धिसक्यो पहिले।
भात थाहा भयो। कलेजो त तितो तितो हुँदो रहेछ क्या है।
अँ कौसा।
नारायण बाबु ओइ न खाऊ खाऊ, कति मिठो छ
यसको कलेजो पनि तितो तितो हुँदो रहेछ क्या।
मामा छोरी
झोल।
बरु पाङ्रा चाहिँ
खाऊ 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 छोरो खाऊ।
पाङ्रा त फेरि मिठो हुन्छ नि।
पाङ्रा मिठो हिले हिले माछा जस्तै।
यसो के होला फाल्नुपर्छ रे हिलो ला, यो त हिलो गाना थिएन नि।
अघि अघि कस्तो त्यो बोका जस्तो
होइन मासु कसले
गर्मीमा खाने यो मासु
गनाएको
किन खाएको मासु त्यत्रो?
ठिक हुन्छ क्या।
अघि क्या यहाँ बोका बोका जस्तो गनाएको।
यो चिसो हुन्छ।
भात र मासु कति हाल्ने बोकले
चिसो।
राम्रो छ केला बाबु नहाल मैले
एक पिस मासु चढ्नु छ भने त।
ओइ मन्दा पुग्यो।
फेरि साँप रहेछ डल्लो रहेछ कन्चाहरू।
एउटा मात्रै कलेजै झऱ्यो फेरि। ए
कलेजो झऱ्यो फेरि तपाईँको कलेजो खाने भएको रहेछ कि हो?
होइन पाङ्रो पाङ्रो ठिक छ बाबा।
पाङ्रा त ठिक हुन्छ।
स्वास हालिदिउँ
खाऊ बाबु।
खाऊ। यो केटकेटीले आसाम हाँसको मासु धेरै
तरकारीको त छोड्ने त्यत्रो छ
मन्दाले धेरै खानु सक्दैन हौ।
चाखेन, यिनीहरूले कहिले हाँसको मासु चाखेको छैन।
न स्वास चिची ल ल
खाऊ।
है
कोक होइन स्प्राइट होला नि आमाले।
म नि खान्छु नि छोरी,
एक कपभन्दा बेसी लिमिट गर्नुहुन्न।
के
पाएपछि त मजाले खाइदिनु।
त्यो गर्मी धेरै छ, मै धेरै खान्छ भने मैले दुई बोतल ल्याउन लगाएको कि।
त नि, अनि मैले पनि लिइदिइहालेँ फेरि ठ्याक्कै।
सेकेन्ड लिमिट गर्नु त अलिकति। पाङ्रा चाहिँ
हामीले पनि कहिले खाएको है बाबु?
के खानुभएको?
दहीको बिउ चाहिँ यति राखेको भए मैले।
ए
म दही ल्याम ल्याम जस्तो त लाग्छ।
त्यही त नि।
त्यो भात खानु कसले भात हाल्ने
यहाँ अलिकति है यसो दहीकै उ गरेर खानुहुन्थ्यो नि, ल्याउनु भयो हुन्थ्यो नि।
दही
स्वासलाई?
बाबा त छिटो उठ्नुभयो त होइन त, उल्टो कपडा टी सर्ट
भित्र भयो
कति सुल्टो मात्रै लाउने त नि, कति सुल्टो मात्रै लाउने, कोही कोही त उल्टो लाउनु परेन।
बिचरा।
त्यो पनि फेरि छोराको अगाडि भुँडी देखाउन आउँछ लौ।
अनि भातै कति छिटो उठेर जानु।
तपाईँ पनि जोगिङ गर्न आएको।
मासु त कस्तो पर्पल कलर हुने क्या, पाकेको हुने।
पाकेको हो त्यो पर्पल कलरको। मामाले यति नै खानु होइन।
अब तरकारी पकाउनु त त्यो सिसाकोमा पिनिराखेको छ मैले, मसला उसहरू नुन र बेसन मात्रै हाल्नु क्या, त्यति खानु पाएको
बाबु त कोल्ड ड्रिङ्क खाइदे। छोड्दै छोड्दै
भातै खाने चल्यो क्या।
अब फेरि यो हप्तातिर अचार बनाइराख्नु पऱ्यो।
अब के को बनाउने
त्यही सागको
त्यत्रो कुखुरा छ अनि कुखुराको अचार बनाउनु नि।
म नि भन्छु मम्मीलाई। ए म पनि भन्छु उता मम्मीलाई भनेर।
4 दिनमा सबै सकिरहेको।
हेर्न
पहिलो दिन त आमा मिठो लागेन भने मासु अर्को दिनमा सबै खाएर सकेर।
ओ नि ए नि हेर्नु न।
मैले मिठो लागेन, म त्यो दिन के कन्दा कति चर्को भएर टाको भन भन भएको देखेर म त फेरि।
ए भाइ खा खान्न त।
त्यो दिनमा त बिहानै बाबुले हामीलाई त्यो मासु पकाएर दिनुभएको थियो नि त, त्यही मासु धेरै खाएर हो क्या नि त।
अँ हो अगाडि खायो नि त त्यो,
अँ अनि आज त अनि कहाँ हुन्छ त?
धेरै खायो क्या त्यो भएर हो।
भोलिपल्ट त कति मिठो भयो।
भोलिपल्ट त्यो नुनहरू भिजेपछि अलिक मिठो भयो।
म झन् दिउँसो लिएर खान्छु भनेर भुसुक्कै बिर्सेर मरेको।
आज अचार बनाउँथ्यो, भोलितिर हेर्छु।
म त नि खान्छु भन्दा भन्दा बिर्सेछ के। उसले त लास्टमा पो सम्झाउनु भएको है।
अब त के खाने?
छ मासु त्यत्रो, फेरि 9-10 केजीको। यसमा त हड्डी पनि राख्छु।
ए धेरै भयो नि त भाइ।
हड्डीसँग बनाउने के?
हड्डीसँग मिठो हुँदो रहेछ।
अस्ति बोनलेस बनाएको थियो, आज अलिअलि बोनको साप्रो साप्रो टन्नु
तेल
त्यो के अलिअलि भल्लो उमालिदिने, त्यहाँबाट फ्राई गरेको त्यो धेरै भुन्नु पनि पर्दैन
छ।
म उठ्छु है।
होला क्या।
अँ अचार बनाउनु च्यास्छ हुन्छ, चासिन्छ नि।
होइन, उमार फेरि रसै जान्छ होला नि। अनि
ए म उठौँ, म यताउति गर्नु छ है यतातिर।
तल त्यो मकै पनि ल्याउले।
अहिले होइन भोलि गयो।
हुन्छ हुन्छ।
मकै
अँ
भोलि तर उति भेटेन।
हाँस पनि धेरै वर्षपछि हाँस पोलेर खायो।
धेरै नहाल्नु है बुबु।
अँ